प्रधानमन्त्री केपी शर्मा ओली सांसद प्रभु शाहले अपमानित ढंगले प्रश्न सोधेको भन्दै आक्रोशित बन्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नोत्तर सांसद शाहले आफ्नो प्रश्न राखेपछि प्रधानमन्त्री ओलीले शाहको प्रश्न मनमा रहेको घृणा मात्रै भएको र अपमानित ढंगले प्रश्न सोधेको उल्लेख गर्नुभयो। शाहले वैदेशिक रोजगारमा नेपालीलाई विदेश पठाउन कति लाभ गर्नुभयो, जीडीपीको झण्डै एक तिहाई राजस्व उठाएर कर आतंक सिर्जना गरेको अवैध सम्पत्तिलाई किन रोक्नु भएन लगायत प्रश्न गर्नुभएको थियो।
नेपाली नागरिकता परित्याग गरी विदेशी नागरिकता लिनेहरूको सङ्ख्या कति छ? उनीहरूको पैतृक सम्पत्ति के कति थियो र अहिले कुन अवस्थामा छ? ती अवैध सम्पत्तिहरूलाई राज्यको स्वामित्वमा ल्याउन तपाईँले के के गर्नुभयो? खुलेआम हुन्डीबाट ती अवैध सम्पत्तिहरू विदेश लैजाँदा रोक्न नसक्ने सरकारलाई हामीले के भन्ने, सक्षम वा असक्षम? प्रधानमन्त्रीज्यू, ती अवैध सम्पत्तिलाई अब स्वदेश फिर्ता ल्याउने तपाईँको योजना के छ? झन्डै 70 लाखभन्दा बढी नेपाली युवाहरू अहिले वैदेशिक रोजगारमा छन्। उनीहरूको श्रम सम्झौता अनुसार प्रत्येक वर्ष झन्डै 40 खरबभन्दा बढी रिमिटेन्स नेपाल आउनुपर्ने हो। तर अहिलेसम्मको रिपोर्ट बुझ्दा यो वर्ष जम्मा 13 देखि 14 खरब मात्र आउने सम्भावना छ। मेरो प्रश्न छ प्रधानमन्त्रीज्यूलाई, हाम्रा नेपाली युवाहरूले विदेशमा खुन पसिना बगाएर कमाएको पैसा हुन्डी मार्फत खुल्याम कालो धनसँग मिलान भइराख्दा तपाईँ किन मौन बस्नुभयो? नेपाली युवाहरू भ्रष्टाचारीहरूको कालो धन साट्नलाई विदेशमा मरिरहेका छन्, होइन भने सङ्ख्याको अनुपातमा ती रिमिटेन्स किन नेपाल आएन? वैदेशिक रोजगारमा जाने नेपाली मजदुरहरूले विदेशमा आफ्नो ट्रेड युनियनको हक पाएको छैन। किन ट्रेड युनियनको हक नपाउने गरी श्रम सम्झौता गर्नुभयो? अहिलेको 21औं शताब्दीमा नेपाली मजदुरलाई दासताको नारकीय जीवनमा धकेल्दा तपाईँहरूले के कति लाभ पाउनुभयो जानकारी पाऊँ। नेपालमा जिडिपी र राजस्वको अनुपात हेर्दा सरकारले जिडिपीको झन्डै एक तिहाई राजस्व उठाउने गरेको देखिन्छ। 57 खरब जिडिपी रहेको हाम्रो देशमा केन्द्र सरकारले झन्डै 14 खरबभन्दा बढी राजस्व उठाउने, प्रदेश सरकारले झन्डै 2 खरब र स्थानीय सरकारले पनि झन्डै 3 खरब राजस्व उठाउने लक्ष्य राखेको देखिन्छ, जो जिडिपीको 30% हुन आउँछ। यसलाई कर आतङ्क नभन्ने त के भन्ने प्रधानमन्त्रीज्यू? के यस्तै कर प्रणालीले हाम्रो अर्थतन्त्रको सुधार?
त्यसपछि प्रधानमन्त्री ओलीले आफू कुनै मेनपावर सञ्चालक नभएको र आफ्नो कारणले युवाहरू विदेश नगएको बताउनुभयो। उहाँले संसद जस्तो गरिमामय स्थानमा अपमानित शब्द प्रयोग गरेको बताएपछि सांसद शाहले आपत्ति जनाउनु भएको थियो भने सभामुख देवराज घिमिरेले सवाल जवाफ नगर्न सांसद शाहलाई निर्देशन गर्नुभएको थियो। त्यसपछि प्रधानमन्त्री ओलीले शाहको प्रश्नको खासै जवाफ दिनु नपर्ने भन्दै आफ्नो जवाफ सकिएको जानकारी सभामुखलाई गराउनु भएको थियो।